आज शुभ बिहानीको प्रतीत लिएर आज म ओपन क्याम्पसको लागि चाहिँ सट्ट तयारी अवस्थामा हिँड्दैछु। तपाईँहरूलाई पल पलको खबर अब मसित हुनेवाला छ। हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो भएर अहिले अब के गर्ने, यस्तै छ जिन्दगी यहाँ। आइखेन्दा त मास भन्दै मेरा मन्तव्यहरू छोटकरीमा राख्दै हिँडेको छु। र अहिले उहाँ गएपछि के हुन्छ त्यसलाई फेरि यो भिडियोमा जोडेर हजुरहरूलाई बताउने नै छु। अब के के हुन्छ हजुरहरू हेर्दै गर्नुहोस्। हजुरले फेरि किन मास्क लगाउनु भयो भन्ने कुरो बुझिएन।
मलाई यस्तो कम्फर्टेबल लाग्छ।
ओके देश ल हेर्नुहोस्। र यसै गरेर फेरि हामी सबै अब सेनुको लागि यहाँ अब के के खोज्दै हुनुहुन्छ सरले बताउनुहोस्, तपाईँले के के भन्नुहुन्छ? सबैको अब यही यस्तै गर्दै अब हामी चाहिँ सेनुको लागि चाहिँ हामी सबै विद्यार्थी आज चाहिँ सबै यहाँ हेर्न सक्नुहुन्छ। सबै यहाँ सरलक्कै हामी सबै सर र यहाँदेखि अब हामी हिँडिसकेका छौँ। अब देन्सिया चढ्नै पर्ने हुन्छ आजलाई। आज के भन्न चाहनुहुन्छ?
ठिकै छ, अब सेनुन गएको पढ्न जाने भनेर सबैजनालाई लिन लागेको छ। अब त्यहाँ पुगेपछि हेरौँ के हुन्छ। अब आजको यथार्थ कुराहरू के पढ्ने भन्ने कुरा त्यहीँ गएपछि थाहा हुन्छ होइन र?
आफूलाई त एउटा खान्जी दिएन, त्यही पनि गएको।
कहाँबाट सिक्यो एक?
एक खान्जी लेख्न पनि गएको त्यही हो, अरू केही आउन्न। अनन्तले फेरि त्यो धेरै जान्ने भएर यहाँ फेरि हामीलाई खाइने नि।
मलाई आउनु हो।
सुन्न, च्यान्तो माओरू।
ल यता विद्यार्थीहरू सबै लाइन लाएर हिँड्छन्। अब फेरि यसलाई जोड्दै जोड्दै म जान्छु र
यति त हाम्रो मात्र स्कुलको गएको विद्यार्थी हो, अरू स्कुलको बारे यति विद्यार्थी छन् भने सानो गएको कतिले पाउने, कहाँ पाउने भन्ने कुरा पनि।
ल मामालाई पनि हेर्न सक्नुहुन्छ। मामालाई यसो मैले जुम गरेर।
मामा।
मामा, हाम्रो मामा, प्यारा मामा, सबैको मामा हुन्। कहिलेकाहीँ जाहेर बोकिएन भने चाहिँ जेल लगाएर हाल्छन्।
मामा।
देखायो कि मामा? सबैलाई मामालाई देख्नु भयो के अरे। यहाँ त हाम्रो जापानका मामा हुनुहुन्छ। असम्म
कोही पैसा कपाल देखाइदिए।
अब के हेर्ने?
सिगत के भयो?
त्यो त
तन।
अब गर्लफ्रेन्ड भए यसरी म पनि बस्थेँ। मेरो गर्लफ्रेन्ड नभएको कारणले म एकदम साबिसी छु। ल ल ल, के भन्नुहुन्छ?
अब हामी गएको धेरै देखेर चाहिँ ट्रेनै खाली।
हाम्रो लागि गएको होइन, ट्रेनै खाली भयो भन्दै थिएँ।
池袋ね。
はい、池袋。
池袋ね。
はい。
池袋 this side. This way.
Okay.
This way.
यता जान्छ कि एलसी अलिक माथि जानु लाग्यो अब धेरै मान्छे भएर।
के भइरहेको बुझेन मैले।
विद्यार्थीको लागि पुरै ट्रेनै खाली गरिदियो क्या।
यो ट्रेन पुरै डब्बा सबै
धेरै मान्छे थियो तर कोही पनि छैन अहिले। चाहिँ हामी मात्रै छौँ यहाँ।
ट्रेन खाली। यिनलाई कसैले चिन्ने भए पनि कुरा हेर्नु होला। नेपालबाट हो यिनी पनि। यहाँ भाइरल भाइरल गर्ल अरे।
भाइरल गर्ल, मलाई सबैले रेस्पेक्ट।
ल हेर केटा हो, जापान केटा हो। ल भैँस चराउँदाखेरि हेर्नु त दुनियाँ यो।
कहाँको त ट्रेन केटा?
फलनायक गयो, इकेबुकुरो गयो। मैले
स्टिकर लगाइदियो।
यति धेरै विद्यार्थीहरू छन् यहाँ। अब हाम्रो सेचुमनको लागि अब यहाँ धेरै एकदम भेटभाट भइरहेको छ। सबैले देख्नुहुन्छ यस्तै यस्तै भइरहेको छ। यहाँ विद्यार्थीको कार्यक्रम भन्दा पनि धेरै छ। सबै देख्नुहुन्छ यो लाइनमा म यस्तो तरिकाले छु, सबै यहाँ हुनुहुन्छ। तपाईँहरू के भन्ने हो, के भन्ने हो? सबैले गाली गरिरहन्। अब यत्र विद्यार्थी मलाई राख्ला कि नै भन्ने हो म त। या भाइ जात मैमा यति धेरै विद्यार्थी छन् कि मेरो त भ्याकेन्सी आउँदा आउँदा म बुढो हुन्छु कि जस्तो पनि छ। विद्यार्थी हुनुहुन्छ अब एकदम लार धेरै छ। र साथीहरू देख्नुहुन्छ हाम्रो देशको झन्डा चाहिँ फरफराइरहेको छ। अहिले चाहिँ म हाललाई यहीँ छु। सरकारलाई भनेर जति छिटो हुन्छ छिटो।
यहाँसम्म पनि भयो। जहाँ जान्छु एन्नी चाहियो भन्छ। अब एन्नी मैले कहाँ ल्याऊँ र आएकै एक महिना हो, जापान आएको एक वर्ष भयो त। अब एक इक्जाम भरेको पनि छैन म त्यस्तै। अब एक वर्ष पनि किन नभएर अब 8 महिनामा आएको, साल फेरि एक वर्ष भइगयो। यस्तो भएपछि म त चाहियो नि त मास।
अरे त
धेरै गाह्रो भयो आज चाहिँ हामी दुई भाइ चाहिँ सेमन गएको खोज्दा खोज्दा केही भन्नु यार अब चाहिँ।
के भन्नु अब, मेरो सल्लाह मान्नुहुन्छ भने तपाईँ अहिले नै गएको सेको पढेर पैसा लोड कमाएर दुई तिनवटा डान्स बनाएर चिचो बनाएर काम गरेर तपाईँ नेपाल जानुहोस्। यहाँ तपाईँको जिन्दगी मैले देख्दिनँ, किनकि तपाईँ सेमन गएको पढेर तपाईँ
नेपालदेखि तिमी सिओ आएको भाइ बहिनीहरूलाई केही भन्न चाहनुहुन्छ?
अब नेपालमा सिआएका भाइ बहिनीहरू कृपया तपाईँहरू जापान नआउनुहोस्।
1.5 लाख खर्च गरेर के भन्नु, तपाईँको 2-3 लाख बरु घुस होस् के भन्नु, फी नहाल्नुहोस्।
तपाईँ आउनु नि तपाईँलाई एकदम घाटा, किनकि हेर्नुहोस् अब मैले आफूले आफू यो सब हो, यो सबै छ क्या, इपाई छ।
त्यो सेमन कता नि तपाईँको खान कति गरेर यहाँ
अब यहीँ इपाई भएपछि धेरै छ बाबु नानीहरू।
हेर्नु, यी सबै हाम्रा अहिले हाललाई सेनमनदेखि हामीले लिएर आएका यिनी खामीहरू हुन्। जम्मैमा हामीले सोद्धाखेरि चाहिँ एन्नी र एन्सान भएका मात्रै एक्जाम दिनलाई मात्रै खालि।
होइन, तपाईँहरूलाई मेरो भाषा चाहिँ म हरिक छु, च्यान्ती छु, म भाषामा सबै बुझ्छु भन्नुहुन्छ भने आउनुहोस्, होइन के होला होला भन्नुहुन्छ नआउनुहोस्। मैले आफूलाई सोच्थेँ कि म जतिको बाटो कोबाको फुल छोड्ने को होला र भन्थेँ, म त धेरै लाटो रहेछु।
अहिले यहाँ धेरै गाह्रो भइरह। त्यही पनि अब तपाईँलाई आज यो भिडियो मैले बनाएर लास्ट मैले अगाडिदेखिको भिडियो राखेको छु तपाईँहरूलाई। हामी आज कहाँ कहाँ गइयो, के के गरियो र चान्तो कामहरू के के हुँदैछन् देखाउनुहुन्छ।
गाह्रो छ।
ल यति भन्दै मेरा दुईटा शब्द आजको यो डान्स सम्बन्धी यही ल हस्।